सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रबाट अब झुटो शिक्षाको विषयमा केही कुराहरू हामी हेर्दै अध्ययन गर्दै आइराखेका छौँ। सबभन्दा पहिला मैले भनेको कुरा चाहिँ हामीले हाम्रो बाइबल अध्ययन गर्नुपर्छ। हाम्रो बाइबलले के भन्छ त, हाम्रो विश्वास के हो, हाम्रो सिद्धान्त के हो, त्यो राम्रोसँग बुझ्नु पर्यो। त्यसपछि हामी झुटो शिक्षा के हो भनेर थाहा गर्न सक्छौँ। हामीले बाइबललाई हमला गर्ने कुरा, येशू ख्रीष्टको विषयमा हमला गर्ने कुरा, पवित्र आत्मालाई हमला गर्ने कुरा हामीले हेऱ्यौँ। अहिले आएर म तपाईँहरूसँग हाम्रो विश्वासको विषयमा, है, ट्रेडिसन अलिकति पछि राखौँला, विश्वासको विषयमा हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मुक्ति पाउँछ है। जो कोही होस्, जति नै पढे लेखेको होस्, जति नै नपढेको मान्छे अनपढ होस्, जति नै धनी होस्, जति नै गरिब होस्, जति नै शक्तिशाली होस्, जति नै कमजोर होस्, जति नै ठुलो जाति होस्, जति नै सानो जाति भनेर ठान्नुहोस्, चाहे बुढा होस् चाहे बच्चा होस्, सबैलाई मुक्तिको एउटै मात्रै बाटो हो विश्वास। ख्रीष्ट येशूमा जो कोहीले धनी गरिब जात माथि तल पढे लेखेका नपढेका हैन, सबै जति पनि भने नि मुक्ति पाउने हो भनेदेखि चाहिँ हामीले शुद्ध केही नथपिकन प्योर विश्वास मात्रै गर्नुपर्छ। केमा? ख्रीष्ट येशूमा। के भनेर? ख्रीष्ट येशू मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभएको, मर्नुभएको, उहाँलाई गाडिनु भएको, उहाँ तेस्रो दिनमा फेरि जीवित हुनुभएको हो भनेर हामीले विश्वास गर्नुपर्छ। साथसाथै म पापी हुँ, प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्, यति भन्न सक्यो भने हामीले मुक्ति पाउँछौँ। हामीले यसमा कुनै कुरा थप्नु पर्दैन। अब झुटो शिक्षाको मान्छेले के भन्छन् त? काम थप्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ, रीतिथिति परम्परा मान्नुपर्छ, अनि मात्रै त्यो मुक्ति पक्का हुन्छ। धेरै जसो झुटो शिक्षकहरूले कोट गर्ने, उद्धृत गर्ने बाइबल खण्ड चाहिँ के हो त? याकुब 2 अध्याय। याकुबमा के भनेको छ त? काम बिनाको विश्वास मरे तुल्य हो, मरे झै हो, मरेको जस्तै हो भन्या हो। मरेको होइन तर झै जस्तै, काम लाग्दैन, काम नभएको भन्या हो। तर भन्नु खोजेको कुरा के हो त? त्यहाँ याकुबले अब्राहमको उदाहरण हैन दिनुभएको छ। तर त्यहाँ भनेको छ विश्वासैद्वारा कसरी अब्राहम धर्मी ठहरियो, तर त्यो विश्वासलाई प्रमाण गर्नलाई इसहाकलाई बलिदानको आफ्नो एकमात्र छोरा लगेको कुरा छ। हेर्नु त, विश्वासलाई कामले प्रमाण दिएन त, त्यसै कारण ऊ अझ धर्मी ठहरियो, आज्ञाकारी भयो। हो, हाम्रो विश्वास देखाउनलाई, हामीले मुक्ति पाएको हो भन्ने कुरा प्रमाणको लागि हामीले भलाइको काम, असल काम, राम्रो काम हामीले गर्नुपर्छ। तर भलाइ असल काम गरेर मुक्ति पाउनु होइन, विश्वासमा काम थपेर होइन, तर सम्पूर्ण कुरा विश्वास ख्रीष्ट येशूमा गरेकोमा नै मुक्ति पाउँछ। हामीलाई उदाहरण, धेरै जस्तो उदाहरण दिएको हामी दिन्छौँ पनि, सुन्छौँ पनि। के हो त? एकजना व्यक्ति छ जसले काम गर्नु पनि पाएन, दसवाङ भेटी पनि दिन पाएन, व्यवस्था पालन गर्नु पनि पाएन, चर्चको सेवा सङ्गतिमा जानु पनि पाएन, के पनि पाएन। तर पनि प्रभुले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। कसलाई भनेको? क्रुसमा टाँगेको डाकालाई। दुईजना डाकुहरू थियो येशू ख्रीष्टको दायाँ बायाँ। एउटाले भन्छ सकि नसकी या त्यो किला ठोकिया छ होइन, यदि तिमी ईश्वर हो भने आफू झरेर बचाएर हामीलाई पनि बचाऊ।
चुनौती दिए जस्तो कुरा त्यहाँ गरिराखेको थियो। तर अर्को डाकुले नम्र भएर के भन्छ, त्यो व्यक्तिलाई हकारेर पनि भन्छ, डाकुले डाकुलाई हकारेर के भन्छ, तिमी र म त दुष्ट काम नराम्रो काम गरेर हामी टाँगिएका छौँ, तर उहाँ येशू प्रभु कुनै नराम्रो काम नगरिकन उहाँलाई क्रुसमा टाँगिएको छ भनेर हकारेको छ। अनि प्रभुसँग त्यो व्यक्तिले के भन्छ, प्रभु तपाईँ आउनुहुँदा मलाई सम्झनुहोस्। त्यो डाकुले बाइबलको कुरा, अगमबानीको कुरा बुझेको रहेछ। त्यो के हो त? ख्रीष्ट येशू फेरि पनि आउनुहुन्छ, राज्य गर्नलाई आउनुहुन्छ। अनि त्यो कुरालाई सम्झेर यहाँ भन्दछ, प्रभु मलाई सम्झनुहोस्। उनको भक्ति, उनको विश्वास, त्यो कुरालाई देखेर येशू प्रभुले सके नसके त्यो क्रुसबाट भन्नुभयो, आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आज अहिले नै मर्ने बित्तिकै तिमी मसँग हुनेछौ। काम थप्यो, चर्च जान पायो, दशमांश दिनु पायो, पाएन। त्यसकारण हामीले बुझ्नुपर्ने हाम्रो मृत्यु, हाम्रो जीवन, हाम्रो नरक जाने, हाम्रो स्वर्ग जाने अरू कुनै कारणले होइन। न त दशमांश नदिएकोले हो, होइन, न त काम नगरेकोले हो, न त व्यवस्था पालन नगरेकोले, केहीले होइन। तर केले त? ख्रीष्ट येशूलाई विश्वास गर्यो कि गरेन? ख्रीष्ट येशूलाई विश्वास गर्यो, हामीले गर्यौँ भने हामी मुक्ति पाउँछौँ, अनन्त जीवन पाउँछौँ, स्वर्ग जान पाउँछौँ। तर विश्वास गरेनौँ भने, आफ्नो पापलाई स्वीकार गरेनौँ भने हामी नरक जान्छौँ, पापको दण्ड पाउँछौँ। त्यो कुरा चाहिँ हामीलाई भनिराखेको छ। त्यस कारणले गर्दा हामीलाई झुटो शिक्षाहरूले भन्ने कुरा चाहिँ के हो त? पुग्दैन, विश्वासले मात्र पुग्दैन। विश्वासमा व्यवस्था पालन गर्नुपर्छ अनि थप्नुपर्छ, काम थप्नुपर्छ, नत्र भने हुँदैन। यहुदीले त्यही भनेको थियो गलातीकोहरूलाई, व्यवस्था पालन गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ, रीतिथिति पालन गर्नुपर्छ, नियम कानुन पालन गर्नुपर्छ, अनि मात्रै त्यो विश्वासलाई पक्का गराइन्छ भनेर त्यस्तो प्रकारको शिक्षा दिइराखेको थियो। अनि त्यही भएर यहाँ पावलले भनेको कुरा चाहिँ त्यही हो, प्रभुको अनुग्रहले तिमीले बिर्सेर यति चाँडो तिम्रो अर्कै सुसमाचारतिर लाग्यो। हाम्रो मुक्ति खासमा के हो त? प्रभु येशू ख्रीष्टले गर्नुभएको अनुग्रह हो, कृपा हो, त्यसमा हो हाम्रो भर पर्नुपर्ने। पावलले गलातीकी 2 अध्यायकै होइन 21 पदमा पनि के भन्छ त भन्दा यहाँ भनिराखेको छ कि परमेश्वरको अनुग्रह म पन्साउँदैन, व्यर्थ तुल्याउँदैन, किनकि व्यवस्थाद्वारा नै धर्म ठहरिने हो भने ख्रीष्ट व्यर्थमा मर्नुभयो। किन ख्रीष्ट आउनु पर्यो त? व्यवस्थाले हुन्छ भने ख्रीष्ट आउनै परेन, हैन? व्यवस्थाबाट सबै कुरा भइरहेको थियो, नियम कानुनबाट भइरहेको थियो भने किन ख्रीष्ट येशू आउनु पर्यो? त्यो त परेन। अनि हामीले काम थप्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुको अर्थ के हो? हामीले परमेश्वरको अनुग्रह कृपालाई खिल्ली उडाएको, हैन, जिस्काएको, अनुग्रहलाई फ्याँकेको, त्यो कुरा पो प्रमाण हुन्छ त। त्यस कारणले गर्दा विशेष गरी यो विश्वासको कुराहरू जे छ त्यो हामीले एकदम कडासँग शिक्षा दिनुपर्छ, कडासँग यसलाई लिनुपर्छ। विश्वासमा कुनै कुरा थप्नु पर्दैन, तर विश्वास गरेर काम चाहिँ गर्नुपर्छ है। काम गर्नु पर्दैन, काम गर्नु हुँदैन, हैन, काम गर्यो भने नराम्रो हुन्छ भने होइन। जस्तो हामीले यहाँ एफिसीको पत्र 2 अध्यायको हामीले जहिले पनि सबैलाई भन्ने यही हो, हैन, 8 र 9 पदमा के भन्छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरको अनुग्रहमा हाम्रो विश्वासले गर्दाखेरि हामीले उद्धार पाएको, मुक्ति पाएको। यो त तिम्रो आफैबाट होइन, हामीले कमाइ गर्न सक्दैनौँ, कुनै पनि प्रकारले हामीले मुक्ति कमाउन सक्दैनौँ। यो त परमेश्वरको वरदान हो।
यो परमेश्वरले दिनुभएको वरदान हो है। त्यस कारणले गर्दा हामी एकदम होसियार हुनुपर्ने कुरा। 9 पदमा सफासँग पावलले के भन्छ? कामहरूद्वारा होइन, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कामहरूबाट भएको भएदेखि मान्छे घमण्ड गर्थ्यो। किन? म यतिको तीर्थयात्रा गरेँ, मैले यतिको दान दिएँ, मैले यस्तो गरिदिएँ, यस्तो खुवाइदिएँ, यस्तो। गरिबले के गर्ने त? बिरामीले के गर्ने त? बच्चाले के गर्ने त? बुढो पाकाले के गर्ने त? अशक्तले के गर्ने त? अन्जानले के गर्ने त? हैन? तिनीहरू चाहिँ नरक जाने, धनी धनी मात्रै स्वर्ग जाने होइन। मैले अघि नै भने, चाहे धनी होस् चाहे गरिब होस्, चाहे पढे लेखेको होस् चाहे अनपढ होस्, चाहे जातमा ठुलो होस् चाहे पोजिसन जेसुकै होस्, सबै मानिसहरूको निम्ति उद्धारको बाटो एउटै मात्र प्रभुले दिनुभयो, सबैले गर्न सक्ने त्यो हो विश्वास। हुन्छ प्रभु, म विश्वास गर्छु भने टाउको मात्र हल्लाउन सकेसम्म पनि प्रभुले त्यो मौका बिरामीलाई पनि दिनुभएको छ। नम्रतामा हुन्छ प्रभु येशू तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, म स्वीकार गर्छु, त्यति भन्न सक्यो भने त्यो व्यक्तिले मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ। त्यसकारण यो विश्वासको मुक्तिलाई धलपलाउने, यो विश्वासको मुक्तिलाई गडबड गर्ने, शङ्का उब्जाइदिने, काम थप्ने, व्यवस्था थप्ने, रीति थप्ने, हैन, परम्परा थप्ने, यी कुराहरू गर्न कोही आउँछ भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ झुटो शिक्षाको मान्छे हो। त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्यो। अब 10 पदले के भन्छ? के काम गर्नु हुँदैन त? काम गर्नुपर्छ। मुक्ति पाएपछि, उद्धार पाएपछि, सत्य चिनेपछि अनि ठिकसँग गर्न सक्छ। यहाँ भन्छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। के को लागि? त्यहाँ भनेको छ असल कामको निम्ति, असल कामहरूको निम्ति ख्रीष्ट येशूमा तिमीलाई सृजना गरिएको, तिमीलाई नयाँ जीवन दिएको। असल काम गर्नलाई, राम्रो काम गर्नलाई। तर राम्रो काम गरेर, असल काम गरेर मुक्ति पाउनु होइन, तर मुक्ति पाएको कारणले गर्दा असल काम गर्ने हो। हेर्दा त्यस्तै त्यस्तै लाग्ला, तर विपरीत कुरा हो। त्यसकारण यो कुरा हामीले एकदम याद गर्नुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। यो नै सबैभन्दा ठुलो, मान्छेले धेरै झुटो शिक्षाहरूले हमला गर्ने भाग नै हाम्रो विश्वासद्वारा पाउने मुक्तिमा हो। उनीहरूले के व्यवस्था थप्नुपर्ने, के काम थप्नुपर्ने, के रीति थप्नुपर्ने, के परम्परा थप्नुपर्ने, होइन, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, नत्र भनेदेखि चाहिँ मुक्ति पाउँदैन, पक्का हुँदैन, यस्तो खालको शिक्षाहरू आइराखेका छन्। त्यसकारण एकदम होसियारी हुनुहोस् र होसियारी हुनुपर्छ र होसियारी गराउनुपर्छ। हामी जानेकाहरूले अरू मानिसहरूलाई यो कुरा हामीले बताउँदै जानुपर्छ। अर्को कुरा चाहिँ हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, हैन। अघि पवित्र आत्मा त्रिएक भने पवित्र आत्माको अलिकति मात्रै भने, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, यहोवा पिताको रूपमा हुने उहाँ नै परमेश्वर हुनुहुन्छ। तीन व्यक्तित्वमा एक ईश्वरले काम गर्नुभएको छ। पुरानो करारमा पिताको रूपमा काम गर्नुभयो, नयाँ करारमा येशू ख्रीष्टको जन्मपछि पुत्रको रूपमा काम गर्नुभयो, येशू ख्रीष्ट स्वर्गारोहण भइसक्नु भएपछि उहाँले पठाउनु भयो पवित्र आत्मा। अनि आजको युग पनि पवित्र आत्माको युग भनेर भन्छ। आज पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, तर परमेश्वर एकै हुनुहुन्छ। अनि सम्पूर्ण कुरामा हामीले हेर्ने हो भनेदेखि चाहिँ हामीले प्रकाशको पुस्तकमा, हामीले यहाँ अन्तिम बाइबलको अन्तिम पुस्तकमा हेऱ्यौँ भने सबै कुराहरूको मुख्य व्यक्ति चाहिँ परमप्रभु परमेश्वर, अल्फा ओमेगा भनेको सुरु अन्त, हैन, सबै कुरा को हो त सिंहासन बस्ने, न्याय गर्ने को हुनुहुन्छ त भन्दाखेरि येशू ख्रीष्ट। अब हामीलाई कस्तो कस्तो लाग्न सक्छ, सृष्टिकर्ता परमेश्वर पनि येशू ख्रीष्ट, अनि यहोवा भएर काम गर्दै आउनुभएको पनि येशू ख्रीष्ट, अहिले पवित्र आत्मालाई काम गराउनु पनि येशू ख्रीष्ट हो। येशू ख्रीष्ट, येशू ख्रीष्ट नै त्यो परमेश्वर हुनुहुन्छ जसलाई हामी चिन्छौँ, त्यहाँ पनि गएर चिन्छौँ। न्यायकर्ता पनि उहाँ नै हुनुहुन्छ, त्यो सेतो सिंहासनमा बसेर न्याय गर्ने पनि उहाँ नै हुनुहुन्छ। सबै कुरा गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ थुमाको रूपमा त्यहाँ बस्नुहुन्छ। थुमा भनेर होइन एउटा भेडा होइन, तर परमेश्वर एउटा बलिदान हुनुभएको भनेर चित्रणको रूपमा मात्र हो। अनि त्यो येशू ख्रीष्ट हुनुहुन्छ। कतिपल्ट त मान्छेलाई बुझ्न गाह्रो होला, तर त्रिएक परमेश्वर एकै परमेश्वर हुनुहुन्छ। हिसाब गर्दाखेरि हामी A is equal to B, B is equal to C। अब त्यो भन्नुको अर्थ के हो? C is equal to B, B is equal to A, A is equal to C, C is equal to A, हैन? त्यस्तै प्रकारले गर्न सक्छ। त्यो एउटै हो, केही फरक हुँदैन। त्यसकारण हामीले यो कुरा चाहिँ त्रिएक परमेश्वरलाई राम्रोसँग हामीले बुझ्नुपर्छ। अब हाम्रो बप्तिस्माको कुरामा अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने डिनोमिनेसनको आफ्नो आफ्नो हैन, सम्प्रदायको आफ्नो आफ्नो लागु नियम त होला, तर बाइबल अनुसारको मात्रै कुरा गर्दा म त्यसमा त्यति हैन जोड दिन त चाहन्न। तर यहाँ बप्तिस्माको कुरा गर्दा प्रभुले के भन्नुभयो? पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। ख्रीष्ट येशू आफैले त्रिएक परमेश्वरको नाम लिएर बप्तिस्मा देऊ भनेर भन्नुभएको छ भने हामी येशू ख्रीष्टभन्दा माथि येशू ख्रीष्टलाई पनि सिकाउने जस्तो भएर येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्छ, पुत्र र के अरे पवित्र आत्मा र परमेश्वरको नाउँ लिनु पर्दैन, पिताको नाउँ लिनु पर्दैन। यसरी शिक्षा दिने मानिसहरू पनि छन् हैन। त्यस कारणले गर्दा एकदम होसियार हुनु पर्यो। प्रभुले नै भन्नुभएको हो नि, मत्तीको तपाईँले 28 अध्यायको 19-20 पदलाई हेर्नुभयो भने चेला बनाऊ, चेला बनाएपछि त्यहाँ के छ? पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, यो कुरा भन्नुभएको छ हैन। त्यस कारणले गर्दा यो हामीले एकदम याद गर्नु पर्यो। अब अर्को कुरा मलाई हैन कन्फ्लिक्ट कन्ट्राडिक्ट भन्ने जस्तो लाग्ला, यो चाहिँ बाइबलले भनेको चाहिँ हामीलाई डुबाउ बप्तिस्माको कुरा गरेछ। ब्याप्टाइजो ग्रिक शब्द, ब्याप्टिजम इङ्ग्लिस शब्द, नेपाली बप्तिस्मा। त्यो के भनेको त भन्दा डुब्नु र त्यहाँबाट निस्कनु। जस्तो हाम्रो गलिचाको समयमा चाहिँ गलिचालाई डाइङ भन्छ नि हैन, सेतो ऊनको धागो हुन्छ, तर त्यसलाई रातोमा अथवा निलोमा अथवा कालोमा त्यसलाई चाहिँ पुरा डुबाइदिएपछि चाहिँ के हुन्छ त, अनि पकाइदिन्छ भने हैन, अझ त्यसपछि रातो आउँछ। अब त्यो धागोलाई कसैले पनि यो सेतो हो अहिले पो रातो देखिएको भन्दैन। हामी जान्नेले त भनौँ होला, तर बाहिरको मानिसले चाहिँ बुझ्ने कुरा चाहिँ के हो त, रातो। बप्तिस्मा भनेको, ब्याप्टाइजो भनेको चाहिँ खासमा डुबाउनु र निस्कनु हो। त्यस कारणले गर्दाखेरि फिलिप हैन प्रेरितको 8 अध्यायमा त्यो नपुंसकलाई सुसमाचार मरुमा सुनाउँदै गर्दाखेरि त्यहाँ नपुंसकले के हो भने त्यसो भए त यहाँ पानी छ, पानी हैन, मलाई बप्तिस्मा दिनुहोस्। पानीको मात्रै कुरा होइन, तिमीले साँच्चै विश्वास गरेको हो भने मात्र तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ पनि भनेको छ है त्यहाँ। अनि फेरि अर्को ठाउँमा पुगेपछि त्यहाँ म बप्तिस्मा लिन्छु, मैले साँच्चै विश्वास गरेको। अनि उनीहरू पानीभित्र पस्यो, पानीबाट बाहिर आयो भनेर भनेको छ। यसमा म जोड दिन चाहन्न हैन, डिनोमिनेसनको आफ्नो आफ्नो, तर यो बप्तिस्मा भनेको कुरा के हो त भन्दा ख्रीष्ट येशूलाई विश्वास गरेको हो, म ख्रीष्ट येशूलाई पछ्याउँछु, म चर्चको नियममा बस्छु, अब म क्रिस्चियन पक्का भएको छु भनेर प्रमाण गर्नलाई, बाहिर समाजमा देखाउनलाई खासमा बप्तिस्मा लिने हो। भित्र परिवर्तन भएको कुरालाई बाहिर प्रकट गरेर देखाउने कुरालाई बप्तिस्मा भन्छ। अब कति डिनोमिनेसन सम्प्रदायको बच्चाहरूलाई बप्तिस्मा दिने, छिटकाउ बप्तिस्मा दिने हैन, पोरिङ बप्तिस्मा, खन्याउने बप्तिस्मा, जेसुकै दिए पनि, तर मैले सुनेको छु जब 15-16 वर्ष हुन्छ ऊ आफैले निर्णय गर्न सक्छ, म मेरो विश्वास ख्रीष्ट येशूमा राखेकै हो, म उहाँलाई पछ्याउँछु नै भनेपछि कन्फर्मेसन they, उनीहरूले चाहिँ त्यो स्वीकार गर्ने निश्चयता दिने दिन तोकिएको हुन्छ। अनि उनीहरूले त्यो बप्तिस्मालाई स्वीकार गर्छ, अनि उनीहरू प्रभु भोजमा भाग लिन थाल्छ, अनि प्रभु सेवामा लाग्न थाल्छ। मलाई केही फरक पर्दैन हैन, तर यो एउटा चिन्ह हो।
जे होस्, पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिनुपर्छ। सकेसम्म दुबाउ बप्तिस्मा लिनुभयो भने बाइबल अनुसारको शिक्षामा मिल्छ। अब अर्को कुरा हामीले गर्नु हो भनेदेखि चाहिँ यहाँ प्रभुभोजको कुरा पनि छ। दुईवटा विधि मात्रै छ, एउटा बप्तिस्मा, अर्को प्रभुभोज हो। प्रभुभोज चाहिँ बप्तिस्मा लिएकाहरूले भाग लिने हो। अनि अर्को कुरा, अब प्रभुको दोस्रो आगमनको दिन कसैलाई पनि थाहा छैन, तर धेरै मानिसले यो दिन आउँछ, त्यो दिन आउँछ, वर्षै तोकेर किसिम किसिम गरेको कुराहरू हामी पाउँछौँ। कसैलाई पनि थाहा छैन यो। त्यसकारण कसैले यो दिन आउँछ, त्यो दिन आउँछ, त्यहाँ आयो, यहाँ आयो भने विश्वास नगर्नु। प्रभुले पनि भन्नुभयो, कसैले भन्ला होइन ख्रिस्ट जङ्गलमा आएको छ, सहरमा आएको छ, तिमीहरू नपत्याऊ। येशू ख्रिस्ट आउँदाखेरि सबैले देख्ने गरी आउनुहुनेछ। त्यस कारण उहाँको दोस्रो आगमन हामी त्यसरी विश्वास गर्छौँ होइन, प्रभुको दोस्रो आगमन हुन्छ नै भनेर हामी विश्वास गर्दछौँ। अब यी सबै कुराहरू हेर्दाखेरि हामी के भन्न सक्छौँ त भन्दा, बाइबलमा जे हामी विश्वास गरेका छौँ त्योसँग नमिल्ने कुनै पनि कुराहरू आउँछ भने त्यसलाई हामीले शङ्का गर्नु पर्यो, सोच्नु पर्यो, कुरा गर्नु पर्यो। अनि त्यसलाई विश्वाससँग मिल्दैन, हाम्रो विश्वाससँग मिल्दैन, सिद्धान्तसँग मिल्दैन, बाइबलसँग मिल्दैन भने त्यो चाहिँ झुटो शिक्षा हो भनेर हामीले त्यसलाई अलग गरिदिनुपर्छ। हामी त्यसमा भाग लिनु हुँदैन। ल, आजलाई हामी यति नै राखौँ। परमेश्वर तपाईँ हामीलाई धेरै आशिष दिउन्। झुटो शिक्षाबाट बच्नुहोस् पनि, बचाउनुहोस् पनि। हस्, धेरै धन्यवाद। जय मसीह, नमस्कार छ।